ल है साथी, बिमस्टेकको स्थापना कहिले भएको हो? 1997 जुन 6, बङ्गलादेशको राजधानी ढाकामा भएको है। बिमस्टेक हेर्नुहोस् त कतिवटा लेटर छ, 1 2 3 4 5 6 7 वटा हो छ, लास्टमा त्यही भएर 7 छ। जुन 6 6, जुन भनेको 6 6, बङ्गलादेशको ढाका। मिस्टेक कसले गर्छ साथीहरू? मिस्टेक गर्ने ढाका अनि यसको स्थापना हुने राजधानी चाहिँ ढाका। ढाका र ढाका त्यस्ता त्यस्तै मिल्छ है। ल सम्झिनु। यसको अर्थ बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास है साथीहरू। Bay of Bengal. अनि तपाईँको यसको अब संस्थापक राष्ट्रहरू चारवटा छ। यो पहिला बिमस्टेक चाहिँ थिएन, बिआइएसटी थियो। इसी बङ्गलादेश, इन्डिया, एस भनेको श्रीलङ्का, टी भनेको थाइल्यान्ड थियो है स्थापना हुँदा चाहिँ। त्यसपछि पाँचौँ चाहिँ 1997 डिसेम्बर 22 मा सामेल भयो। त्यसपछि यो बिआइएमएस।
हेलो। ए हजुर सर, यसको स्थापना चाहिँ त्यो ब्याङ्क अफ थाइल्यान्डमा भएको छ कि त्यो बङ्गलादेशको ढाकामा?
हजुर,
त्यहाँ मैले कन्फ्युज भयो सर।
बङ्गलादेशको ढाकामा यसको राजधानी छ।
ए मैले चाहिँ अरू किताबमा चाहिँ त्यो थाइल्यान्डको चाहिँ ब्याङ्ककमा भएको छ मैले।
यस्तै एकछिन हेर्दै जाउँ न, त्यसपछि सबै कुरा बुझिन्छ।
ए हुन्छ।
ल, अनि त्यसपछि पहिला चाहिँ संस्थापक राष्ट्र चारवटा थियो, बङ्गलादेश, इन्डिया, श्रीलङ्का, थाइल्यान्ड। त्यसपछि म्यानमार चाहिँ पाँचौँ सदस्य 1997 डिसेम्बर 22 है। त्यस एम थप्यो बिचमा। अनि त्यसपछि अब बिचमा थप्नुभन्दा अब त्यसपछि बिमस्टेक चाहिँ क्लियरली भयो। छैठौँ र सातौँ नेपाल र भुटान पनि थपियो 2004 2 8मा। अब त्यसपछि बिमस्टेक र सार्क, सार्क पनि हामी अघि पढ्यौँ। बिमस्टेक र सार्क दुवैका सदस्य राष्ट्रहरू इन बिबिएस है साथीहरू, इन बिबिएस, बिमस्टेक र सार्क के हो? इन बिबिएस भनेको कुन देशहरू होला सर?
यो इन्डिया छ, नेपाल छ, बङ्गलादेश छ, भारत छ अनि श्रीलङ्का छ।
हो, ठिक छ। त्यो अगाडि हामी सार्क पढ्यौँ नि, त्यो देशहरू यसमा छ दुइटै, मतलब सार्कमा र बिमस्टेकमा पर्ने देशहरूमा इन बिबिएस। तपाईँहरू साइडमा टिप्नुहुन्छ भने टिप्नुहोस्। बिमस्टेकमा थाइल्यान्ड र म्यानमार, यो जुन दुईवटा राष्ट्र छ नि, यो चाहिँ मात्र त्यो बिचमा पर्दैन। जस्तै तपाईँको बिमस्टेक र यसलाई अब कसरी म भनौँ तपाईँहरूलाई,
यो आसियानबाट आएको दुइटा।
अब यो बिमस्टेकबाट भयो, बिमस्टेकमा मात्र चाहिँ पर्ने चाहिँ थाइल्यान्ड र म्यानमार भयो होइन। जस्तै मात्र पर्ने र बिच दुवैमा पर्ने जुन थियो नि, दुवैमा पर्नेमा ठ्याक्कै चाहिँ इन बिबिएस भइहाल्यो, ठिक छ। सार्कमा यसलाई म यहाँदेखि त ड्र पनि गर्न मिल्दैन है। आसियान र बिमस्टेक दुईटा सोच तपाईँहरू सम्झिनुहोस् होइन। त्यसपछि बिमस्टेकमा चाहिँ मात्र चाहिँ थाइल्यान्ड र म्यानमार, सार्कमा मात्र चाहिँ पाकिस्तान, मालदिप्स, अफगानिस्तान र दुवैमा पर्ने चाहिँ इनबिबिएस है, इनबिबिएस सम्झिनुहोस्। बुझ्नुभयो अब?
ए हजुर सर, हजुर।
ए ल, त्यसपछि अब आसियान र बिमस्टेकको बिचमा कमन देशहरू चाहिँ ठ्याक्कै थाइल्यान्ड र म्यानमारको हुन्। बिमस्टेकलाई एसियन र सार्क बीचको पुल पनि भनिन्छ है साथीहरू। बिमस्टेकमा टोटल 22% जनसङ्ख्याहरू बसोबास गर्छ। बिमस्टेकका सहयोगका क्षेत्रहरू पहिला 14वटा थियो, नेपालमा भएको थियो। चौथो सम्मेलन 2018ले दुईवटा थपियो, 16वटा बनायो। ब्लू इकोनोमिक र हिमालयन इकोनोमिक भन्ने दुईवटा थपियो चौथो सम्मेलनले, जुन नेपालमा भएको थियो। त्यसपछि बिमस्टेकको पाँचौँ सम्मेलन श्रीलङ्कामा जुन भयो त्यसले 7वटामा झार्यो है। यतिसम्म क्लियर हुनुहुन्छ? क्लियर
सर त्यो तपाईँले भन्नुभयो नि बिमस्टेकमा 22% जनसङ्ख्या बसोबास गर्छ, त्यो सार्क हो कि बिमस्टेक हो?
त्यो अल ओभरअल।
अनि त्यो यो बिमस्टेकमा पर्ने हो कि के हो?
हजुर,
यो बिमस्टेकमा जुन राष्ट्रहरू छन् त्यसको जनसङ्ख्या भन्नुभयो?
हो, बिमस्टेकको टोटल।
ए।
ल, त्यसपछि अब पहिलो सम्मेलन हेर्नु त। पहिलो सम्मेलन 2004 जुलाई 31 मा चाहिँ यो के भन्छ अरे तपाईँको भएको थियो। त्यसपछि दोस्रो सम्मेलन चाहिँ इन्डियामा, तेस्रो म्यानमार, यो डेटहरू छ यहाँ है। चौथो सम्मेलन भनेको 2018 अगस्त 30 देखि 31मा, पाँचौँ सम्मेलन चाहिँ 2022 मार्च 30मा। अब यो कुन कुन देशमा भएको त्यो पनि आउँछ है साथीहरू। फर्स्ट चाहिँ तपाईँको यो जुन अघि साथीले के भन्नुभयो, स्थापना चाहिँ थाइल्यान्ड ब्याङ्कक, थाइल्यान्डको ब्याङ्ककमा भनेर भन्नुभयो नि, त्यो फर्स्ट सम्मेलन चाहिँ त्यहाँ भएको हो। स्थापना चाहिँ बङ्गलादेशको ढाका नै हो है। दोस्रो चाहिँ तपाईँको इन्डियामा भएको हो है। अनि तेस्रो चाहिँ म्यानमारमा भएको हो, चौथो चाहिँ नेपालमा, पाँचौँ चाहिँ श्रीलङ्कामा भएको हो। अनि हेर्नुहोस् त यहाँ नेपालमा पहिलो यो के भन्छ अरे पहिलो सम्मेलन हुँदा नेपालको तर्फबाट सहभागी हुने शेरबहादुर देउवा है। अनि पहिलो भइहाल्यो शेरबहादुर देउवा। त्यसपछि पाँचौँ हेर्नु त, पाँचौँ पनि शेरबहादुर देउवा हो नि, पाँचौँ पनि शेरबहादुर देउवा। त्यसरी कहाँ गइहाल्यो? डेस्कटपमै छ त। ल है साथीहरू, हामी कहाँ थियौँ? अब हेर्नु त, फर्स्ट सम्मेलन कहाँ भएको थियो? ब्याङ्कक, थाइल्यान्डको ब्याङ्कक। सेकेन्ड भने इन्डिया, थर्ड भने म्यानमार, नेपाल, श्रीलङ्का पाँचौँ है। यतिसम्म त कन्फर्म हुनुहुन्छ होइन? अब हेर्नु त यहाँ शेरबहादुर देउवा फर्स्टमा यसबाट शेरबहादुर देउवा। अब फाइभ पाँचौँ भनेपछि पाँचौँ पनि हेर्नु त फाइभ लेख्दा पनि यस जस्तै देखिन्छ। यस्तो पनि फाइभ लेख्छौँ नि त हामी, त्यही भएर शेरबहादुर देउवा सम्झ्यो पाँचौँमा पनि है। दोस्रोमा पुष्पकमल दाहाल, तेस्रोमा सुशील कोइराला, चौथोमा केपी शर्मा ओली, पाँचौँमा शेरबहादुर देउवा नै भयो। यसको फर्स्ट लेटरहरू राखिदिनु एस एसपी सुशील कोइराला, सुशील केबाट कोइराला राखिदिनुहोस् है। अनि केबाट त्यसपछि केपी ओली पनि भइहाल्छ, यसलाई केपी ओली भन्दा पनि हुन्छ। एसके एसपी एसके त्यसपछि शेरबहादुर देउवा। यसरी हेर्नुहोस्। अब भयो भने केपी ओली छ प्रधानमन्त्री, केपी ओली जान्छ, यसरी थपिँदै जान्छ। ल, बिमस्टेकमा भूपरिवेष्टित राष्ट्र चाहिँ दुईवटा छ, भुटान र नेपाल चाहिँ। जलपरिवेष्टित राष्ट्र एउटा छ, त्यो श्रीलङ्का है साथीहरू। अब महासचिवका कुरा गरौँ है। पहिलो महासचिव चाहिँ 2004 अगस्त 10 देखि 2017 सेप्टेम्बर 14 सम्मको लागि नियुक्ति भएको थियो, श्रीलङ्काका सुमित नाकन्दाला। दोस्रो महासचिव चाहिँ 2017 सेप्टेम्बर 21 देखि सेप्टेम्बर 20 सम्म बङ्गलादेशको सैदुल इस्लाम। तेस्रो महासचिव चाहिँ 2020 नोभेम्बरदेखि 2023 सम्म भुटानका तेन्जिङ लेकफेल है साथीहरू, तेन्जिङ लेकफेल, बुझ्नुभयो। त्यसपछि चौथो महासचिव चाहिँ 2023 देखि 27 सम्म हुने भारतका इन्द्रमणि पाण्डे है साथीहरू। अब यो के भन्नु, यो घोक्ने कुरा होइन। पहिलो सचिवको नाम हेर्नुहोस् त कस्तो अप्ठ्यारो छ है, सम्झिन सकिन्छ है, सुमित नाकान्दाला। यो बिमिस्टेकमा यो गल्ती गर्ने मान्छेहरू पर्छ, नाक कान गाला, गालालाई गाला सम्झि नाक कान गाला फुटाइदिने हान्नुपर्छ पहिला फर्स्टमा नाक कान गाला है। श्रीलङ्काका सुमित नाकान्दालालाई नाक कान गाला सम्झिनुहोस् है, बुझ्दै हुनुहुन्छ। अब हेर्नु, त्यसपछि नाक कान गाला फुटाइदिएपछि के हुन्छ, सही सलाम गर्छ है। नाक कान गाला फुटाइदिएपछि त्यो आफै लाइनमा आइहाल्छ। त्यसपछि सही सलाम गर्छ, सैदुल इस्लाम है। सही सलाम भनेको एकदम सिधा भएर सलाम भने के हो बुझ्नुहुन्छ साथीहरू? ल यहाँ हेर्नुहोस्। त्यसपछि भुटानका तेन्जिङ लेकफेल सलाम गर्ने बित्तिकै एकदम सतर्क भएर सलाम गर्ने बित्तिकै उसको लेग फेल भइहाल्छ है। भनेपछि तेस्रोमा लेग फेल सम्झिनु आयो भने त कम्तीमा लेग फेल थाहा हुन्छ भने तेन्जिङ लेग फेल त लगाइन्छ नि है। त्यसपछि लास्टको भारतका इन्द्रमणि लेग फेल भएपछि बल्ल इन्द्र भगवान्ले बचाउँछ। ल अब हेर्नुहोस् प्रश्नहरूमा, बिमस्टेकको प्रति व्यक्ति आय बढी हुने मुलुक थाइल्यान्ड हो भने कम हुने मुलुक नेपाल हो। बिमस्टेकको सचिवालय बङ्गलादेशको ढाकामा रहेको छ, बङ्गलादेशको ढाका। बी मिस्टेक, मिस्टेक गर्ने ढाका, राजधानी ढाका। बिमस्टेकको कार्यालय सञ्चालन भाषा अङ्ग्रेजी हो, धारा 21 मा व्यवस्था छ। अब साथै हामी पाँचौँ सम्मेलनको बारेमा छोटो जानकारी लिन्छौँ। पाँचौँ सम्मेलन हेर्नु त आयोजना श्रीलङ्का कोलम्बोमा 2022 मार्च 30 मा, अनि उपस्थित चाहिँ भर्चुअल रूपमा शेरबहादुर देउवा र प्रत्यक्ष परराष्ट्र मन्त्री नारायण खड्का। तपाईँको के भएको थियो भने यो पाँचौँ सम्मेलनको बेला 2022 मार्च 30 मा कोरोनाको महामारी थियो, त्यति बेला चाहिँ यिनीहरूको अनलाइन मिटिङ भएको थियो है। अनलाइन मिटिङ हुँदा चाहिँ अनि शेरबहादुर देउवाले यहीँ काठमाडौँ बसी बसी नै त्यो अनलाइनमा सहभागी हुनुभएको थियो। त्यसपछि तपाईँको त्यहाँ जाने प्रत्यक्ष रूपमा चाहिँ परराष्ट्र मन्त्री नारायण खड्का चाहिँ हुनुहुन्थ्यो। यसको नारा चाहिँ के थियो भने स्वच्छ जनता, समृद्ध अर्थतन्त्र र उत्पादनशील क्षेत्रको बिमस्टेक है, यसको नारा थियो है। अनि त्यहाँ 18 बुँदे घोषणापत्र जारी भयो, धारा जम्मा 36 वटा थियो। छैठौँ शिखर सम्मेलन चाहिँ थाइल्यान्डमा हुने निर्णय पनि गर्यो है। छैठौँ सम्मेलन चाहिँ कहाँ हुने? थाइल्यान्ड। अब साथीहरू बिमस्टेक चार्टरमा जाउँ है।
चार्टर बनाउने निर्णय चाहिँ 2018मा नेपालले गरियो है। हस्ताक्षर चाहिँ 2022 मार्च 30मा भयो। पाँचौँ सम्मेलन कोलम्बोमा हुने भनेपछि भइ नै हाल्यो यहाँ। पाँचौँ सम्मेलन यो श्रीलङ्काको कोलम्बोमा निर्णय भएको थियो। पहिला पहिला चाहिँ निर्णय हुन्छ यो सम्मेलन कहाँ हुन्छ भनेर। जम्मा धारा चाहिँ 36वटा। अब धारा 1मा चाहिँ उद्देश्यहरू थियो अनि धारा 2मा सिद्धान्तहरू। अब यसमा के थियो भने उद्देश्य कतिवटा छ भनेर उद्देश्य चाहिँ 11वटा थियो है धारा 1मा। त्यसपछि सिद्धान्तहरू चाहिँ 2वटा छन् है, यति चाहिँ ख्याल गर्नु। त्यसपछि साथीहरू अब बिमस्टेकका सहयोगका क्षेत्रहरू सम्झिने, यहाँ हेर्नुहोस् त के छ बिमस्टेकका सहयोग क्षेत्रहरू के के हुन्छ साथीहरू? साथीहरू हेर्नुहोस् त, साउथ अफ्रिकाको एसए भनेको साउथ अफ्रिकाको सिटीमा पिपुलहरू कमा चाहिँ साइन्स र इन्भाइरोमेन्ट पढ्न जान्छ है। यसको क्षेत्रहरू सम्झिने सहज तरिका है। साउथ अफ्रिकाको सिटीमा पिपुलहरू साइन्स एन्ड इन्भाइरोमेन्ट पढ्न जान्छ है। साउथ भने यस भने security, agriculture and food security, C भनेपछि कनेक्टिभिटी, त्यसपछि टी भनेपछि ट्रेड इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट, त्यसपछि पी भनेपछि people to people contact, science भनेपछि साइन्स टेक्नोलोजी एन्ड इन्भोकेसन, त्यसपछि इन्भाइरोमेन्ट भने इन्भाइरोमेन्ट एन्ड क्लाइमेट चेन्ज। अब हेर्नु सेक्युरिटी भनेपछि भारत, यो सबै देशहरू हो। त्यसपछि एग्रिकल्चर एन्ड फुड सेक्युरिटी म्यानमारमा, connectivity Thailand, trade investment and development भनेपछि Bangladesh, people to people Nepal भइहाल्यो, contact, science technology and vocation Sri Lanka, environment and climate change चाहिँ भुटान है साथीहरू। अब त्यसपछि यी बिमस्टेकका देशहरू र यिनीहरूको राजधानी चाहिँ जस्तै हेर्नुहोस् त, बिमस्टेकमा भारत पर्छ, त्यसको राजधानी नयाँ दिल्ली हामी सबलाई थाहै छ। त्यसपछि म्यानमारको नेपिडो, थाइल्यान्डको ब्याङ्कक, बङ्गलादेशको ढाका, नेपालको काठमाडौँ, श्रीलङ्का कोलम्बो, भुटानको थिम्पू। यतिसम्म क्लियर हुनुहुन्छ साथीहरू? त्यसपछि यहाँ हेर्नुहोस्, सन् 2011को 13औं मन्त्री स्तरीय बैठकको निर्णयअनुसार बिमस्टेकको प्रधान कार्यालय बङ्गलादेशको ढाकामा राख्ने र महासचिव श्रीलङ्काबाट राख्ने निर्णय गरियो। बल्ल यहाँ 2000 कतिमा 11मा चाहिँ निर्णय भयो बिमस्टेकको राजधानी ढाकामा राख्ने भन्ने कुरा र महासचिव चाहिँ श्रीलङ्का। त्यसपछि सन् 2014 मार्च 4मा म्यानमारमा सम्पन्न तेस्रो शिखर सम्मेलनले सचिवालय बङ्गलादेशमा रहने निर्णय गरेसँगै 2014 सेप्टेम्बरमा प्रधानमन्त्री शेख हसिनाद्वारा सचिवालय उद्घाटन गरिएको थियो है। शेख हसिना लेटेस्ट कुरा छ यो। शेख हसिनाको बारेमा तपाईँहरू यो के भन्छ अरे गोर्खापत्रमा पढ्नु भएकै होला। अब पछि यसको बारेमा फेरि पनि पढ्छौँ हामी समसामयिकमा के के भयो बङ्गलादेशमा। त्यसपछि यसमा चाहिँ एक महासचिव र 7 निर्देशक आवश्यकता अनुसार अन्य कर्मचारीहरू थप गरेर रहेको हुन्छ। बिमस्टेकमा दुईवटा सेन्टर छ, water centre and climate centre, जुन भारतमा छ है साथीहरू। बिमस्टेकमा दुईवटा सेन्टर छ, water centre and climate centre, जुन कहाँ छ? भारतमा छ है। त्यसपछि बिमस्टेक कल्चर इन्डस्ट्री अब्जर्भेटर चाहिँ भुटानमा छ, भुटानमा छ है साथी, भुटान हो। म पछि सच्याएर पठाइदिन्छु ल। बिमस्टेक टेक्नोलोजी ट्रान्सफर फेसिलिटी चाहिँ श्रीलङ्कामा छ है, श्रीलङ्कामा छ। ल है साथीहरू, कुरा चाहिँ मोटामोटी यति थियो बिमस्टेकमा। बिमस्टेक चाहिँ सकियो है। के छ साथीहरू, बुझ्नु भएन? केही बुझ्नु भएन? हेलो, साथीहरू यहाँ लगभग कन्टेन्टहरू मैले राखिदिएको छु, तपाईँहरू एकपल्ट हेर्नु होला सरस्वती ल। अनि
हुन्छ हुन्छ सर, यो नोट हान्दिनँ होला, हुन्छ सर, पढ्नु पर्ने हुन्छ।
ल हामी अब अगाडि बढ्छौँ ल, आज ढिलै गरी आयौँ, 10 मिनट जति अझै पढ्छौँ ल, हुन्छ?
हुन्छ हुन्छ सर।
ल ल ल। यो त सबै रेकर्ड हुँदैछ होइन सर, प्रमोद सर? ए ल साथीहरू, अब तपाईँको यो बिमस्टेकमा चाहिँ तपाईँको ठुलो र सानो मुलुकहरू जुन छ, अनि क्षेत्रफलमा ठुलो चाहिँ भारत, सानो चाहिँ भुटान हो है। जनसङ्ख्यामा ठुलो चाहिँ तपाईँको पनि भारत नै हो, सानो चाहिँ भुटान। सम्झिन सहज है। जनसङ्ख्यामा पनि र क्षेत्रफलमा पनि ठुलो र सानो मुलुक चाहिँ सेम रहेछ है। ठुलो चाहिँ भारत, सानो चाहिँ भुटान रहेछ है। अब क्षेत्रफलको आधारमा क्रम चाहिँ साथीहरू नि, क्रम चाहिँ मिलाउन सोधियो भने तपाईँहरूको एउटा टिप्नु ल, यो क्षेत्रफलमा हो ल। क्षेत्रफलमा चाहिँ IMTBNS Bhutan टिप्नु ल, IMTBS Bhutan. I भनेको तपाईँहरूले योमा एउटा झुक्ने कुरा यहाँ एउटा मात्रै छ। यो बी भनेपछि के हो, भारत हो कि बङ्गलादेश हो के हो? यो यसलाई चाहिँ बङ्गलादेश हो यो है साथीहरू। बी भनेको बङ्गलादेश हो, बाँकी आई भनेको इन्डिया, एम भनेको म्यानमार, टी भनेको थाइल्यान्ड भइहाल्यो। बी भनेपछि बङ्गलादेश, एन भनेपछि के हुन्छ साथीहरू?
नेपाल र श्रीलङ्का।
नेपालै हो ल। एस भनेपछि श्रीलङ्का भइहाल्यो अनि भुटान भइहाल्यो। त्यसपछि अब हेर्नु यो भयो के क्षेत्रफलको आधारमा क्रम। यो चाहिँ तपाईँको क्षेत्रफलको आधारमा भयो। त्यसपछि अब जनसङ्ख्याको आधारमा, अब हेर्नु त साथीहरू, जनसङ्ख्याको आधारमा आई ठिक छ। एम जुन छ नि यो एम कति नम्बर, एम 2 नम्बरमा छ नि, एमलाई छोडौँ। बी कति नम्बरमा, 4 नम्बरमा छ, 4 नम्बरमा छ नि, 1 2 3 4, यसलाई 2 नम्बरमा ल्याउँ, यसलाई 2 नम्बरमा। त्यसपछि अब के छ, टी छ, टी राखौँ। त्यसपछि यो एम चाहिँ यहाँ हालौँ 4 नम्बरमा है साथीहरू। त्यसपछि एन एस भुटान छँदैछ सेम, 2 4 चेन्ज गर्ने अल्फाबेट, 2 4 अर्डर चाहिँ चेन्ज गर्नु है। एमलाई बीमा राख्नु, बीलाई एममा राख्नुहोस्। यो जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो भइहाल्छ है। फिफ्थ सम्मेलन चाहिँ 2022 मार्च 30 श्रीलङ्काको कोलम्बोमा सम्पन्न भएको थियो भन्ने कुरा अघि नै भनिसकेँ। अब यो टपिक्स हाम्रो सकियो। अब हामी छोटो टपिक्स छ युरोपेली युनियनमा जान्छौँ है साथीहरू। थोरै 10 मिनट हामी पढ्छौँ, थोरै थोरै हामी पढ्छौँ, धेरै पढ्दैनौँ। ल अब साथीहरू इयुमा जाउँ है। इयुमा कतिवटा राष्ट्र रहेछ साथीहरू, तपाईँहरू पढ्नुभयो? ल भयो। इयु युरोपेली युनियन है साथीहरू। यसको अवधारणा ल्याउने चाहिँ सन् 1950 मे 9 हो है। यु दिवस पनि मे 9 मै मनाउँछ, अवधारणा ल्याएकै दिन। अनि तपाईँहरू यो यु चाहिँ पढ्नुभन्दा नि अगाडि तपाईँहरू एकपल्ट त्यो भिडियो चाहिँ हेर्नु होला है। कसरी इयु भनेपछि यो चाहिँ तपाईँको अरू जस्तै बिमस्टेक, सार्क, एसियनहरू जस्तो यो होइन कि यो कसरी आयो, के भएर यो भएको, कुन स्थितिमा छ देशहरू भन्ने त्यहाँ यहाँ चाहिँ बढी मात्रामा चाहिँ उल्लेख गरिएको छ कि। त्यही भएर एकपल्ट उता हेरेर अनि त्यसपछि यो भिडियो हेर्नु होला, रेकर्डेड भिडियो पाइहाल्नुहुन्छ।
तपाईँहरू बुझ्नुहुन्छ, अलिक सहज हुन्छ बुझ्न है। यो चाहिँ खासमा यसको चाहिँ इतिहासका कुरा गर्नुपर्दा चाहिँ यो खासमा प्रथम र द्वितीय विश्वयुद्धको बेला जुन हाम्रा त्यो त्यति बेला देशहरू जुन मतलब पहिलो र दोस्रो पक्ष भएर युद्धमा होमिएका थिए र उनीहरू चाहिँ नराम्रोसँग धेरै देशहरू प्रभावित भएको थियो। नराम्रोसँग अब कसलाई भन्नु, अब त्यो भएको त्यहाँ हार भएको पक्षले पनि ठुलै क्षति बेहोर्नु परेको थियो, जसको जित भयो त्यसको पनि अब ठुलै क्षति भएको थियो फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारमा। अनि त्यही चाहिँ क्षति भएका देशहरू अब युरोप प्राय चाहिँ यो युरोप कन्ट्रीहरू नै त्यो त्यसमा युद्धमा प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्धमा भाग लिएका थिए है साथीहरू। अनि तिनीहरूकै केही मुलुकहरूको अवधारणाबाट यो चाहिँ इयुको स्थापना गरौँ भनेर आयो क्या। अब अवधारणाकार चाहिँ रोबर्ट चुस्म्यान हो फ्रान्सको। अनि यो चाहिँ सर्वप्रथम एउटा सन्धि भएको थियो है, पेरिस सन्धि। कुन सन्धि भएको थियो साथीहरू? पेरिस सन्धि भएको थियो। फ्रान्सको पेरिस भन्ने सहरमा चाहिँ एउटा सन्धि भएको थियो 1951 अप्रिल 18 मा है। 1951 अप्रिल 18 मा पेरिस सन्धि भएको थियो। ECSC को स्थापना यही मितिमा है। ECSC भनेपछि यो तपाईँहरूको के थियो भने यो 6वटा राष्ट्र यसमा चाहिँ सामेल थियो। तर यिनीहरू चाहिँ के गर्यो भने कोइला र स्टिलको चाहिँ व्यापार गर्ने। अब देश युद्धमा परिसकेपछि अब पुरै चपेटामा परिहाल्यो, कम्ता खर्च भएको थियो, भइभरको सबै पैसाहरू सकिसकेको थियो, देशहरूको अवस्था नाजुक भइसकेको थियो, अब त केही त गर्नु पर्यो। अनि यिनीहरू सब सर्वप्रथम चाहिँ स्टिल र कोइलाको है त्यो गर्न थालेका, व्यापार गर्न, स्टिल र कोइलाको व्यापार गर्ने योजना बनायो है पेरिस सन्धिमै। ECSC है, युरोपियन कोल एन्ड स्टिल कमिटीको स्थापना। अनि यसमा चाहिँ इनर 6वटा राष्ट्रहरू थियो है। पहिला स्थापना हुँदा 6वटा राष्ट्र थियो, लक्जमबर्ग, बेल्जियम, फ्रान्स, जर्मनी र नेदरल्यान्ड। सम्झिने तरिका चाहिँ I love BFGN good night, I love BF good night है, सम्झिनु। लभ भनेको एललाई मात्र लिने लक्जमबर्ग, बी भनेपछि बेल्जियम भइहाल्यो, एफ भनेपछि फ्रान्स भइहाल्यो, गुड भनेपछि जर्मनी भइहाल्यो, नाइट भनेपछि नेदरल्यान्ड भइहाल्यो। I love BFGN भन्छौँ नि हामी राति सुत्ने बेलामा है, त्यसरी सम्झिनुहोस्। संस्थापक राष्ट्रहरू है, यिनीहरू के हो? संस्थापक राष्ट्रहरू। नेपालीमा सम्झिनुहुन्छ भने फ्राइज बेनिल, फ्राइज बेनिल भनेर सम्झिँदा पनि भयो, फ्राइज बेनिल। ल, अनि त्यसपछि साथीहरू यो स्टिल र कोइलाको व्यापार गर्नुपर्छ भनेर यिनीहरू चाहिँ सामेल भयो 6वटा राष्ट्रहरू। यिनी 6वटा राष्ट्रहरूमा कुनै पनि किसिमको बाधा अडचन नगरिकन स्टिल र कोइलाको व्यापार गर्ने त गर्ने, र स्टिल र कोइलाको व्यापार गर्न थालेपछि यिनीहरू बिस्तारै बिस्तारै सम्पन्न हुन थाल्यो। सम्पन्न हुन थालेपछि इटलीको रोममा फेरि अर्को सम्झौता भयो। इटलीको रोममा 1957 मार्च 25 मा रोम सम्झौता, रोम सन्धि, जसलाई हामी के भन्छौँ रोम सन्धि। रोम सन्धि 1957 मार्च 25 मा भयो। यो सन्धि चाहिँ 1957 मार्च 25 मा भए तापनि लागू चाहिँ 2058 जनवरी 1 मा भयो है। ECSC बाट चाहिँ यो EEC मा स्थापना भयो है, कन्भर्ट भयो EEC मा। अब यो रोममा चाहिँ स्थापना भएपछि तपाईँको के थियो भने यो राष्ट्रहरू अब चाहिँ त्यति यो स्टिल र कोइलाको मात्रै चाहिँ नगर्ने होइन, अरू पनि चाहिँ तपाईँको व्यापार व्यवसायहरू गर्न पाउने है, त्यसरी चाहिँ यिनीहरू स्थापना भयो। त्योबाट फाइदा भयो नि त, फाइदा भएपछि यिनीहरूको त्यो चाहिँ बढ्दै गयो डिमान्ड। अनि त्यसपछि 3वटा देश चाहिँ थपियो चाहिँ यसमा। अब 6वटा देश चाहिँ पुरै अगाडि बढिराखेको हुन्छ भने अनि के हुन्छ, जुन चाहिँ त्यसमा चाहिँ इन्भल्भ थिएन त्यो मुलुकहरूलाई यिनीहरू कसरी अगाडि बढिरहेछ, के भएर बढिरहेछ, यो इयुको स्थापनाले इयुले यसरी यसरी गरिरहेछ कामहरू, यहाँ स्वतन्त्र व्यापारहरू गर्न पाइन्छ, स्टिल अनि यो कोइलाहरू बेच्न पाइन्छ, त्यही भएर यिनीहरू अगाडि बढिरहेछ भनेर अरू देशले पनि यसमा चाहिँ अब सामेल हुनुपर्छ भनेर भन्न थाल्यो कि। उनीहरूलाई पुरै दुःख लागिहाल्यो कि यिनीहरू चाहिँ अगाडि बढिहाले, हामी चाहिँ पछाडि छौँ। यो थ्री इडियट फिल्ममा नि यो के भन्छ, आफ्ना चाहिँ मित्र चाहिँ जुन साथी हुन्छ नि त्यो चाहिँ इक्जाममा फेल हुँदा पनि दुःख त लाग्छ कि, तर फर्स्ट टपर भइदियो भने नि त्यति बेला पनि लास्टै दुःख लाग्छ, हो होइन? आफ्ना चाहिँ सँगैको साथी फेल हुँदा त दुःख लाग्छ लाग्छ, यदि त्यो टपर भइदियो भने झन् दुःख लाग्छ क्या। यो प्राकृतिक नेचरै हो साथीहरू है। अनि त्यस्तै चाहिँ अनि यिनीहरूलाई पनि लाग्यो, लागेपछि यो तिनवटा राष्ट्र थप भयो। त्यसपछि तिनवटा राष्ट्र थप भयो। मोबाइल अहिले कराइसकेको छ एलार्म बजेर। ल, त्यसपछि तिनवटा देश चाहिँ थपियो 1973 जनवरी 1मा। अनि कुन कुन देश थपियो? ब्रिटेन, आयरल्यान्ड, डेनमार्क। त्यसपछि यो तिनवटा थपिसकेपछि यो तिनवटा पनि तरक्की गर्न थाल्यो। त्यसपछि सन् 1980देखि 1984मा फेरि तिनवटा मुलुक थपियो, स्पेन, पोर्चुगल र ग्रिस भन्ने तिनवटा तिनवटा मुलुक थपियो। छवटा भयो, छ छ कति भयो? छवटा अगाडि थियो, छवटा पछाडि भयो, कति भयो जम्मा? 12वटा भएन साथीहरू? 12वटामा यो जुन तिनवटा भयो यो थपेको लास्टको, त्यसलाई के भन्छ? तिनवटा र तिन छवटा जुन भयो यसलाई भन्छ आउटर सिक्स मुलुक है, आउटर सिक्स। अब देशहरूको नाम यहाँ चाहिँ मैले लेखिदिएकै छु है, त्यो हेर्नु होला। अनि यसमा एउटा सम्झिने तरिका, प्रमोद सरको बिजी आइडी छ, प्रमोद सरको आइडी चाहिँ पुरै बिजी छ, सम्झिनुहोस्। प्रमोद सरको पीबाट प्रमोद भइहाल्यो, एसबाट सर भइहाल्यो, बिजी आइडी छ। प्रमोद सरको आइडी एनी टाइम बिजी हुन्छ। मैले राति प्रमोद सरलाई सायद 1-1:30 बजेतिर म्यासेज गरेको थिएँ, उहाँ पनि म्यासेज सिन भइसक्यो तर रिप्लाई दिनु भएन। हो प्रमोद सर? ल, त्यही भएर बिजी बिजी चाहिँ मैले यहाँ चाहिँ राखेँ है, मलाई अप्ठ्यारो भएर अनि मात्र गरेको थिएँ क्या। ल ठिक छ। त्यसपछि मास्ट्रिच सन्धि है साथीहरू, मास्ट्रिच सन्धि। अब त्यसपछि मास्ट्रिच सन्धिमा जाउँ। 3 3 6वटा भइहाल्यो। मास्ट्रिच भनेको नेदरल्यान्डको मास्ट्रिच भन्ने सहरमा चाहिँ यो सन्धि भएको थियो, त्यही भएर यसलाई मास्ट्रिच सन्धि भनिएको। हस्ताक्षर 1991 डिसेम्बर 11 है, हस्ताक्षर 1991 डिसेम्बर 11 भयो, तर लागू चाहिँ 1993 नोभेम्बर 1 भएको है। इइसीबाट इयु बन्यो है साथीहरू, इइसीबाट के बन्यो? इयु बन्यो है। अब साथीहरू तपाईँहरू सोध्नु, इयुको स्थापना यदि सोधिदियो भने, इयुको स्थापना सोधिदियो भने के लेख्नुहुन्छ तपाईँहरू? 1993 नोभेम्बर 1 लेख्नुहुन्छ। इयुको स्थापना कहिले भएको हो? 1993 नोभेम्बर 1, 1993 नोभेम्बर 1। तर साथीहरू यो इयु चाहिँ इइसी चाहिँ कहिले भइसकेको थियो? इइसी कतिमा भइसकेको थियो? 1958 जनवरी 1 मा भइसकेको थियो। अगाडि माथि डेट छ। यो डेट दिएको छैन भने स्थापनामा अप्सन दिएको छैन भने 1958 जनवरी 1 हुन्छ। यदि दिएको छ भने यो डेटमा लाउनुहोस्, किनभने इइसी नै त्यति बेला स्थापना हो, इयुको स्थापना हो। बुझ्नुभयो? अब ल अगाडि बढौँ। यहाँ हेर्नु, 1995 तिनवटा अझै मुलुक थपियो। कतिवटा जम्मा मुलुकहरू भयो? 12वटा भयो होइन?
अब 15वटा भयो।
ए 15वटा माथि यो तिनवटा थपेर 15 भयो होइन? कि अगाडि नै 15वटा पुग्यो?
यो थपेर।
ए ल, यो तिनवटा थपियो 1995 स्विडेन, अस्ट्रेलिया र फिनल्यान्ड। त्यसपछि 15वटा मुलुक चाहिँ पुग्यो। त्यसपछि सन् 2004मा चाहिँ फेरि 10वटा देशहरू थपियो। त्यसपछि कति? 15 10 25।
25।
अब यो 10वटा देशको नामै चाहिँ याद गर्न जरुरी चाहिँ छैन त्यति है। चोकोस्लोभाकियाहरू के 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 थपेको थियो मैले पनि हेरे अनुसार है, हेरे त के सुने अनुसार है। त्यसपछि सन् 2007मा फेरि दुईवटा राष्ट्र थप्यो। सन् 2007मा 25 भयो, दुईवटा फेरि थपियो, बुल्गेरिया र रोमानिया फेरि थपियो इयुमा है, युरोपेली युनियन कन्ट्रीमा चाहिँ एड भयो। अब त्यसपछि कति भयो? 25 2 27वटा। अनि अन्तिममा चाहिँ क्रोएसिया थपियो 2013 जुलाई 1मा क्रोएसिया थपियो। सबभन्दा लास्टमा भएकोले मैले डेट राखिदिएँ। क्रोएसिया थपियो 2013 जुलाई 1मा। अब युमा 28 देश भयो जम्मा, तर चाहिँ 27 देश मात्र छ। टिक चाहिँ हामी 27मा मात्र लगाउँछौँ, किनभने ब्रिटेन बाहिरियो। ब्रिटेन ब्रेक्जिट चाहिँ 2020 जनवरी 1मा बाहिरिएको डेट हो है, त्यसलाई ब्रेक्जिट भनिन्थ्यो। यो बाहिरियो। अब यो मुलुक चाहिँ किन बाहिरियो भने 2020 जनवरी 31मा तपाईँको त्यहाँ जुन थियो नि ब्रिटिस भने इयुमा चाहिँ शरणार्थीहरू धेरै थियो कि शरणार्थीहरू विभिन्न देशहरूबाट त्यो त्यति बेला चाहिँ युद्धको बेला छुटिहालेको के के गरेर त्यहाँ बसेको मान्छेहरू शरणार्थी भन्दै थियो, शरणार्थी थियो, तिनीहरू जे होस् गुजारा गर्थ्यो इयुमै बसेर आफ्ना। अनि त्यति बेला चाहिँ के भयो भने यो इयुले चाहिँ के भन्यो, यो शरणार्थीहरूलाई सबै देशले इक्वल इक्वल गरेर बाँडौँ इयुका देशहरूले, अनि सबै देशले इक्वल इक्वल गरी बाँड्दा चाहिँ अनि यिनीहरू पनि व्यवस्थित हुन्छ भन्ने कुरा भन्यो। अनि यो ब्रिटेन चाहिँ कस्तो रहेछ भने ब्रिटेन चाहिँ पहिला चाहिँ एकैपल्ट चाहिँ वर्ल्ड वार गरिदिने देश, अनि सबभन्दा एकदम पुरा पावरफुलमा हुन्छ नि, पावरफुल देश है। अनि ब्रिटेनका शासकहरूले के चाहिँ भन्यो भने नि, यो शरणार्थीहरू सबै चाहिँ हामीलाई पनि भाग लगाइदियो भने, हामीलाई भाग लगाइदियो भने हाम्रा यो देशका जुन छ मध्यमवर्गीय गरिबहरू अनि उनीहरूको रोजीरोटी खोसिन्छ। यो शरणार्थीहरू धेरै भइदियो भने यो मध्यम वर्गहरूले गर्ने काम चाहिँ ती शरणार्थीहरूले गरिदिन्छ। अब 100 रुपियाँ काम 50 रुपियाँमै गरिदेला। अब त्यति बेला त उनीहरूलाई अप्ठ्यारो, मध्यम वर्गलाई अप्ठ्यारो पर्छ भनेर ब्रिटेनलाई चाहिँ सोच्यो। ब्रिटेनले त्यो कुरा सोचेपछि ब्रिटेनले के गर्यो भने त्यसपछि एउटा जनमत सङ्ग्रह 2016तिर थियो साथीहरू, 2016तिर चाहिँ जनमत सङ्ग्रह गरियो है। यो ब्रिटेनले जनमत सङ्ग्रह गर्दा चाहिँ तपाईँको त्यसमा 52% समथिङ चाहिँ त्यो भोट चाहिँ खस्यो कि यो इयुबाट हामी बाहिरिने, तर त्यो शरणार्थीलाई चाहिँ हामी चाहिँ आफ्नो मुलुकमा नराख्ने भनेर त्यहाँको जनमत सङ्ग्रह भयो, पब्लिकले भोट गर्यो है, 52%ले मतदान गरिदियो। ल अब भयो कुरा त। अनि ब्रिटेन पनि त अब के को यो कम त मान्छे, अनि फाइदा लिने बेलामा पुरै सबै थोक फाइदा लिइहाल्यो त्यति बेला। अब भने ल म बस्दिनँ, तपाईँहरूले जे गर्नु छ गर्नुहोस्, म अब छोडेर जान्छु भनेर इयुमा पत्र पठायो। इयुले भन्यो कि ल तपाईँ छोड्नुहुन्छ भने जानुहोस्, तपाईँ निस्किनुहोस् भनेर देशबाट। त्यो इयु भन्ने एउटा सङ्गठन थियो, त्यो सङ्गठनबाट त्यसलाई निकालिदियो है साथीहरू, इयुबाट निकालिदियो त्यो। त्यही भएर यो कतिवटा राष्ट्र रहिहाल्यो, 27वटा रहिहाल्यो है। नेपालसँग दौत्य सम्बन्ध चाहिँ इयुले चाहिँ तपाईँको त्यो इसिसी हुँदा नै 1975मा गरेको थियो। सर्वप्रथम चाहिँ सहयोग चाहिँ 1977मै गरेको थियो। अनि नेपालमा इयुको सम्पर्क कार्यालय 1992मा खोलियो है साथीहरू। नेपालमा इयुको सम्पर्क कार्यालय 1992मा खोलियो।